हेलो एभ्रिवान, नमस्ते। आज हामी सोयाबिनको तरकारी एकदमै मासु माछा भन्दा मिठो तरिकाबाट बनाउँछौँ। त आउनु बनाउन स्टार्ट गरौँ। धेरै कुरा के गर्ने, पहिला रेसिपी बनाइहाल्ने। आजको रेसिपीमा मैले सबैभन्दा पहिला आधी पाउ जतिको सोयाबिन लिएको छु अनि 6वटा सानो सानो प्याजलाई राम्रोसँग बोक्रा निकालिदिएको छु अनि 4-5वटा कली लसुनको बोक्रा निकालेको लिएको छु। अब यसमा हामीले के गर्छौँ, 2 चम्चा जतिको कर्नफ्लोर हाल्छौँ, नुन स्वादअनुसार हाल्छौँ, रातो धुलो खुर्सानी बेसार राखेर 2 चम्चा पानी राखेर सबैभन्दा पहिला यसलाई म्यारिनेट गरिहाल्छौँ। आजको रेसिपी साथीहरू एकदमै स्पेसल छ, एकदमै खास छ। यो बनाएपछि त मासु बनाउनु पर्दैन, गेस्टहरू आछ भने यही बनाएर खुवाइदिनु त मासु माग्दैनन्, यो मेरो ग्यारेन्टी छ। त यसलाई हामी म्यारिनेट गरिदिन्छौँ त 10 मिनटको लागि सेट हुनको लागि यत्तिकै छोडिदिन्छौँ। यता हामीले मसलाहरू रेडी गरिहाल्छौँ। मसलामा हामीले धेरै केही पिस्दैनौँ, गर्मीको महिना छ अनि धेरै मसलाहरू पेटलाई खराब गर्छ। अनि त्यही भएर सबैभन्दा पहिला मैले यहाँ 2टा टमाटर 2टा प्याजलाई मोटो मोटो काटेर मिक्सीमा हाल्दैछु। थोरै दालचिनी, सुकमेल, लौङ, इलायची जति मिट मसालामा मसलाहरू हालिन्छ त्यही सबै हालेर 2 चम्चा पानी राखेर यसलाई मसिनो गरी पेस्ट रेडी गरिहाल्छौँ। त हाम्रो पेस्ट चाहिँ मसिनो रेडी भइसकेको छ। हेर्नु, यस्तै हाम्रो मसिनो पेस्ट चाहियो। पेस्ट बनिसकेपछि यता हामी कराही राख्छौँ, कराहीमा तेल हाल्छौँ अनि तेललाई राम्रोसँग फैलाइदिन्छौँ। अनि मजा एकदमै तातिसकेपछि अब तेलमा धुवाँ निस्किने थालेपछि त्यसपछि हामीले के गर्छौँ, प्याज र सोयाबिन र लसुनको जुन हामीले म्यारिनेट गरेको थियौँ 10 मिनटपछि कराहीमा राखेर यसलाई एकदमै गोल्डन फ्राई गरिहाल्छौँ। एकदमै लो फ्लेममा फ्राई गर्छौँ, न त हाम्रो प्याज फ्राई हुँदैन, सोयाबिन मात्रै क्रिस्पी, डर न डर हुन्छ, क्रिस्पी भइहाल्छ एकछिनमै, किनभने हामीले सोयाबिनलाई भिजाएको थिएनौँ। त्यही भएर हामीले एकदमै लो फ्लेममा ढाकेर पकाउँछौँ ताकि हाम्रो प्याज पनि राम्रो गलिहालोस् अनि राम्रोसँग फ्राई भइहालोस्। त यसरी गरेर मलाई 5 मिनट जति लाग्यो ढाकेर मैले बिचबिचमा ढाकेको थिएँ अनि खोलेर बिचबिचमा चलाउँदै गरेँ। त हाम्रो प्याज, सोयाबिन, लसुन सबै फ्राई भइसकेको छ। कलर पनि प्याज र लसुनको पनि चेन्ज भइसकेको छ। सोयाबिन त यत्तिकै क्रिस्पी भइसक्यो। अब यसलाई हामीले कचौरामा निकालिहाल्छौँ। तेल छ भने त्यही तेल राखिदिनु, न त कराईमा तेल थिएन त्यही भएर मैले तेल थपिराखेको छु। तेल धेरै हामी एड गर्दैनौँ। 2 चम्चा जतिको तेल राखेँ, 2टा तेजपत्ता, थोरै दालचिनी राम्रोसँग फुराइदिन्छौँ। अनि राम्रोसँग फुरिसकेपछि काटेको खुर्सानी हालेर फुराउँछौँ। खुर्सानी फुरिसकेपछि यसमा हामीले पिसेको पेस्ट, जुन हामीले प्याज टमाटरको पेस्ट बनाएको थियौँ त्यो यसमा हालिदिन्छौँ। अनि मजाले हाम्रो प्याज टमाटर काँचो थियो त्यही भएर यसले मजाले हामी भुटिहाल्छौँ। अनि सँगै हामीले मसला पनि एड गरेर भुट्छौँ ताकि पछि हामीले पानी नहाल्न परोस्। त्यसको लागि मैले यहाँ बेसार अनि कश्मिरी खुर्सानी, धनियाँ पाउडर, गरम मसाला पाउडर, 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा गरम मसाला पाउडर हालेँ। अनि सँगै अब टमाटर प्याजको पेस्ट र मसलालाई सँगै भुटिहाल्छौँ, सजिलो पनि हुन्छ। यसलाई भुट्नमा एकछिन हामीलाई टाइम लाग्छ, 5 मिनटसम्म मैले भुटेँ। अब यसमा मैले काटेको क्याप्सिकम, एउटा मैले क्याप्सिकमलाई 4 पाटे काटेर हालेको छु। अब यो क्याप्सिकमलाई पनि थोरै भुटिहाल्छौँ, धेरै भुट्दैनौँ, 2 मिनट जति भुट्छौँ। भुटिसकेपछि अब हामी यसमा प्याज र सोयाबिन फ्राई गरेको यसमा हालिदिन्छौँ अनि एकछिन चलाएर मिक्स गर्छौँ ताकि हाम्रो प्याज अनि सोयाबिनमा पुरै मसला मिक्स भइहालोस्। त्यसको लागि हामी चलाउँदै 2-3 मिनटसम्म अझै भुटिहाल्छौँ। अब यसमा हामीले स्वाद अनुसार नुन राख्छौँ अनि नुन राखेर पनि एकछिन चलाउँछौँ। 2-3 मिनटसम्म हामीले चलाइसकेपछि, भुटिसकेपछि यसमा ग्रेभीको लागि पानी हाल्छौँ। ग्रेभीको लागि पानी आफ्नो एकर्डिङ कति मान्छेको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसार हाल्नु होला। मैले यहाँ 1.5 गिलास जतिको पानी राखिसकेपछि मिक्स गरिदिएँ। अब यसलाई हामी ढाकेर पकाउँछौँ ताकि हाम्रो प्याज र सोयाबिन भित्रसम्म पुरै ग्रेभी पसिहालोस्। अनि त्यसपछि त्यसको लागि हामी ढाकेर पकाउँछ 5-6 मिनटसम्म। 5 मिनटपछि हेर्दैछु त सबै सोयाबिन राम्रोसँग पाकिसकेको छ, भित्रसम्म एब्जर्ब गरिसकेछ प्याजको पनि अनि सोयाबिनको पनि, पुरै ग्रेभी भित्रसम्म गइसकेको छ। अब यसलाई हामी ग्यासको फ्लेम अफ गरिदिन्छौँ अनि परोठा बनाउँछौँ, भात बनाउँछौँ, रोटी बनाउँछौँ, जेसँग पनि एकदमै मिठो हुन्छ। अब सर्भ गर्छौँ। सर्भिङ गर्दै मेरो मुखमा पानी आइराखेको थियो। यो भिडियो मैले खाइसकेपछि एडिट गरेको, तर बनाउने बेलामा एकदमै मुखमा पानी आइरहेको थियो। अनि हेर्नु कस्तो मिठो यम्मी टेस्टी हाम्रो सोयाबिन प्याजको तरकारी रेडी भइसकेको छ। एकचोटि मेरो कुरा मानेर अवश्य ट्राई गर्नु, घरमा सबै फ्यान भइहाल्छन्, मासु बिर्सिहाल्नुहुन्छ, यति ग्यारेन्टी छ। एकचोटि अवश्य ट्राई गर्नु।